चीन सरकारका प्रधानमन्त्री महामहिम ली खच्याङको निमन्त्रणामा म यही असार 5 गतेदेखि 10 गतेसम्म अथवा भोलि बिहान जाने र 10 गते बिहान फर्किने गरी चीनको औपचारिक भ्रमण गर्दैछु। हामी सबैलाई थाहा छ, चीन हाम्रो लामो समयदेखिको पुरानो मित्र हो र जोसँग खासै हाम्रा त्यस्ता कुनै समस्या छैनन्। समस्यारहित मित्रता रहेको चीन, जसले हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई सदैव सम्मान गरेको छ र खुलेआम सम्मान गरेको छ, जसले आफू धेरै विकसित नभएको अवस्थामा पनि नेपाललाई राम्रो सहयोगहरू गरेको थियो। उद्योगहरूको स्थापना, बाटाहरूको निर्माण, शैक्षिक संस्थाहरूको निर्माणदेखि लिएर राष्ट्रिय सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आदि निर्माण समेत थुप्रै कुराहरूमा सहयोग गरेको छ। र मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, चीन आज एउटा सुदृढ अर्थतन्त्र भएको सबल राष्ट्र हो, जसको विश्व स्तरमा पनि आफ्नो प्रभाव छ र ठुलो जनसङ्ख्या भएको, ठुलो भूगोल भएको देश। हामीलाई राम्रो के छ भने दक्षिणतिर पनि ठुलो भूगोल, ठुलो जनसङ्ख्या भएको हामीभन्दा धेरै सबल देश छ, जसको हामीले पारस्परिक लाभ लिँदा यदि हामीले राम्ररी व्यवहार गर्न सकेनौँ, आफूलाई उठाउन सकेनौँ भने हामी घाटामा मात्रै जान्छौँ। राम्ररी व्यवहार गर्न सक्यौँ भने हामीले ठुलो बजार पनि प्राप्त गर्छौँ, व्यापारिक हिसाबले पनि हामीलाई नाफा हुन्छ, फाइदा हुन्छ। चीन पनि त्यस्तै एउटा ठुलो क्रय शक्ति सुदृढ भएको देश हो। अहिले ठुलो जनसङ्ख्या र क्रय शक्ति ठुलो भएको देश र सहयोग गर्ने सहयोगी शक्ति पनि भएको देश र सहयोगी भावना समेत भएको देश। त्यस देशमा म जाँदैछु। पुराना सम्बन्धहरू हाम्रा विभिन्न प्रकारका, कहिले राजनीतिक, कहिले धार्मिक, विभिन्न प्रकारका, कहिले सामाजिक, कहिले वैवाहिक अनेक सम्बन्धहरू रहने गरे। हाम्रो पुरानो व्यापार पनि तिब्बतसँग रहने गर्यो र त्यो सबैपछि नयाँ चीन 49मा स्थापना भएपछि त्यो युगौँ पुरानो घनिष्ठ सम्बन्ध र सुमधुर सम्बन्ध 1955मा कूटनीतिक सम्बन्धका रूपमा विधिवत स्थापना भएर त्यस यता हाम्रा सम्बन्धहरू झन प्रबल, झन सुदृढ र झन गाढा हुँदै आएका छन्। सम्माननीय सभामुख महोदय, मैले यसअघि अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा सन् 2016 को मार्चमा चीनको भ्रमण गरेको थिएँ र प्रधानमन्त्रीको हैसियतमा मैले गरेको त्यस चीन भ्रमणको अवसरमा केही दूरगामी महत्त्वका सन्धि, सम्झौता र सम्झौताहरू भएका थिए। तिनीहरूले हाम्रो मित्रताको गौरवपूर्ण इतिहास र परम्पराको स्मरण त गराउँछन् नै, तिनले वर्तमानका यथार्थ र आवश्यकताहरूलाई प्रतिबिम्बित गर्छन् र तिनले भोलिको हाम्रो यात्रालाई पनि सङ्केत गर्छन्। ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट जस्ता कुराहरू, रेल जस्ता कुराहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू या यस्ता अरू अनेक समझदारीहरू, सम्झौताहरू भएका थिए। र यसपल्ट मेरो भ्रमणमा मूलतः ती सम्झौताहरू, ती एग्रिमेन्ट्स र हामीले संयुक्त वक्तव्यमा उल्लेख गरेका कुराहरूको सम्बन्धमा थप छलफल गर्छौँ। हाम्रा प्राथमिकता के हुन् ती विषयहरूमा हामी आफ्ना दृष्टिकोणहरू राख्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ र हाम्रा जुन राष्ट्रिय प्राथमिकतामा रहेको विकासको एजेन्डा हाम्रो जुन हो, अब विकास र विकास नै हाम्रो प्राथमिकता हो अबको दिनमा। यस विकासको सन्दर्भमा हामीलाई उहाँहरू के कस्तो सहयोग गर्न सक्नुहुन्छ र हामी के कस्तो सहकार्य गर्न सक्छौँ। केही मूलत तीनटा ढाँचा हुन सक्दछन्, एउटा सहयोगको ढाँचा, अर्को सहकार्यको ढाँचा, अर्को संयुक्त लगानी। सहकार्य भन्नाले सरकारसँग र अरूतिर, अरू निजी क्षेत्रहरूको लगानीका क्षेत्रहरूमा कसरी गर्न सक्छौँ। हामीलाई थाहा छ चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर एउटा अभियान सुरु गरेको छ, इनिसिएटिभ लिएको छ। त्यो इनिसिएटिभ उसले उपलब्धिहरू सेयर गर्ने, कनेक्टिभिटी बढाउने, कनेक्टिभिटी बाटो मात्रै होइन, कनेक्टिभिटीका multifaceted connectivity, multidimensional connectivity, त्यसको क्षेत्रमा र पारस्परिक सहयोगका क्षेत्रमा, लगानीका क्षेत्रहरूमा के कसरी अगाडि जान सकिन्छ, यस सम्बन्धमा नेपालले हस्ताक्षर नै गरिसकेको छ यस अगाडि नै, trans Himalayan multidimensional transport network भनेर। र त्यसको फ्रेमवर्कभित्र पोर्ट, बन्दरगाह, सडक, हवाई मार्ग, रेलमार्ग आदि विस्तार गर्ने, हाम्रो cable fibre cable, optical fibre त्यो ओछ्याउने काम भइसकेको छ, त्यसलाई प्रभावकारी बनाउनु छ। उत्तर दक्षिणका करिडोरहरू, विभिन्न बाटाहरू अहिले भूकम्पभन्दा पछि तातोपानी नाका पनि चलिराखेको छैन र एउटा केरुङ मात्रै चलेको छ। यसपछि विभिन्न बाटाहरूको सन्दर्भमा हामीले कुरा गरेका छौँ र केही थप बाटाहरू, केही थप करिडोरहरूमा यसपल्ट समझदारी हुने सम्भावना छ। यी यावत प्रसङ्गहरूमा चीनका राष्ट्रपति महामहिम सी जिनपिङसँग मेरो शिष्टाचार भेटघाट हुनेछ र त्यस बेला मैले नेपालका हित र दृष्टिकोणहरू राख्नेछु। नेपाल र चीनका बीचका सम्बन्धहरूलाई सुदृढ गर्ने पक्षहरूलाई अझ स्पष्ट सुदृढ कसरी गर्न सकिन्छ भनेर राख्नेछु। र त्यसै गरेर मेरा समकक्षी चीनका प्रधानमन्त्री महामहिम ली खच्याङसँग प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय छलफल हुनेछ। त्यसबाहेक राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली झान्सुसँग पनि मेरो भेटघाट हुनेछ। यी भेटघाटका कुराकानीका अवसरहरूमा चिनिया नेताहरूसँग नेपालको चीनसँगको व्यापार घाटा, बीआरआई अन्तर्गतका पूर्वाधारका कुराहरू, रेल र सडक सञ्जालको विकास, जलविद्युत तथा अन्तर्देशीय प्रसारण लाइन निर्माणसँग सम्बन्धित आयोजनाहरूको कार्यान्वयनमा चिनिया सहयोग कसरी जुटाउने र चीनसँग सहकार्य कसरी गर्ने आदि पक्षहरूमा पनि छलफल विचार विमर्श हुनेछ। यस भ्रमणका अवसरमा रेलवेको सम्बन्धमा, ऊर्जा सहयोगको सम्बन्धमा, पुनर्निर्माण जो भूकम्पबाट भएको छ त्यसको सम्बन्धमा, यी विषयहरूमा द्विपक्षीय सम्झौता र समझदारीहरूमा हस्ताक्षर पनि हुनेछ। चिनिया लगानी नेपालमा कसरी प्रवर्धन गर्न सकिन्छ, चीनबाट टुरिज्ममा बढी सहयोग कसरी लिन सकिन्छ, पर्यटन क्षेत्रको विकास कसरी बढी गर्न सकिन्छ आदि कुराहरूलाई ध्यानमा राखेर त्यहाँका बिजनेस कम्युनिटी र केही पर्यटन प्रवर्धन गतिविधि समेतमा पनि सहभागी हुने मैले विचार गरेको छु र त्यस्ता कार्यक्रमहरूमा मैले सम्बोधन पनि गर्नेछु। बेजिङको भ्रमण पश्चात चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासामा समेत भ्रमण गर्ने कार्यक्रम छ र त्यहाँका नेताहरूसँग पनि मेरो भेटघाट हुनेछ र सीमावर्ती क्षेत्रहरूका सम्बन्धमा पनि केही कुराहरू हुनेछन्। म सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनलाई के विश्वास दिलाउन चाहन्छु भने मेरो भ्रमणको अवसरमा दुई पक्ष बीच गरिने सबै सम्झौता, समझदारी र छलफलहरू जे हुन्छन् ती सबै मुलुकको बृहत्तर हित र राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर आज नेपालको आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर गरिनेछ। म के पनि विश्वास दिलाउन चाहन्छु सभामुख महोदय, हामीले चीनका संवेदनशीलतालाई पनि बुझेका छौँ, हामीले हाम्रा छिमेकीहरूका संवेदनशीलतालाई बुझेका छौँ र चीनका संवेदनशीलतालाई पनि बुझेका छौँ। चीनका संवेदनशीलता, एक चीन नीतिमा हामी दृढ छौँ, अरू कुनै प्रकारको डेभिएसन हुँदैन। एक चीन नीतिमा हामी दृढ छौँ। चीन विरुद्धका कुनै पनि गतिविधि नेपालको भूमि प्रयोग गरेर गर्न दिँदैनौँ। नेपाल यसै अवाञ्छित कुनै गतिविधि गर्न दिँदैन, त्यसमाथि चीन विरुद्धका गतिविधि गर्न दिने प्रश्न उठ्दैन। र अरू चासोहरू जो जायज छन् ती चासोहरू हामी छिमेकीका जायज चासो, चिन्ता र सरोकारहरूलाई पनि सुन्ने गरेका छौँ र तिनीहरूप्रति गम्भीर हुने गरेका छौँ, ध्यान दिने गरेका छौँ। यसपल्टको मेरो चीन भ्रमणमा पनि हाम्रा यी राष्ट्रिय दृष्टिकोण, नीति र अडानहरू कायम रहनेछन्। तिनलाई कायम राखेर नै हामी अगाडि बढ्नेछौँ। सर्वोपरि कुरा नेपालको राष्ट्रिय हित र स्वाभिमान हो। यसलाई अक्षुण्ण राख्ने, यसलाई अभिवृद्धि गर्ने र म जाँदैछु, जाँदा स्वाभाविक रूपमा हाम्रा छिमेकीसँगको मित्रतालाई अझ व्यापक, अझ सुदृढ, अझ उचाइमा पुर्याउने उद्देश्यका साथ, अझ मजबुत विश्वासको वातावरण बनाउने उद्देश्यका साथ जाँदैछु भन्ने कुरालाई पनि ध्यानमा राखेर नै व्यवहार गरिनेछ। मैले यिनै कुराहरू सम्मानित सदन समक्ष जानकारीको लागि प्रस्तुत गर्न चाहेको हुँ। सभामुख महोदय, म समय दिनुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु।